समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जनताका कुरा, जनजीविकाका कुरा, भुइँ मान्छे र सर्वहारा वर्गका कुराहरू, उहाँहरूका समस्यालाई समाधान गर्नलाई जिल्ला कार्य समिति, अञ्चल कार्य समिति विस्तार गर्नको लागि यो चितवनको प्रचण्ड गर्मीमा आएर हिजो हामीले भव्य सभ्य चाहिँ तपाईँको कार्यक्रम सफल बनायौँ र यो कार्यक्रममा भव्य सभ्य बनाउनलाई सहयोग गर्नुहुने सञ्जन राणा, बहिनी शर्मिला चालिसे लगायतका सम्पूर्ण हिजोको कार्यक्रममा उपस्थित हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, भुइँ मान्छेहरू, सर्वहारा वर्गलाई धन्यवाद भन्न चाहन्छौँ। र कहिलेकाहीँ कार्यक्रम गर्दै जाँदाखेरि मानिसहरूले सोसियल मिडियामा विभिन्न खालका ट्रोलहरू आउने गर्छन्। भ्रम के हो, यथार्थ के हो, मान्छे भ्रमको पछि कुद्नु हुँदैन, यथार्थको पछि कुद्नुपर्छ। कहिलेकाहीँ तपाईँको पटक पटक हामी टिकटकमा हेर्छौँ, भिडियोमा हेर्छौँ, दुर्गा प्रसाईको आज रिहाई भनेर खेती गरेकाहरू छन्, अर्को टिकटकमा आएर दुर्गा प्रसाई छुटिसक्नुभयो भन्ने खालका कहिले यस्ता खालका भ्रमहरू आउँछन्। हिजो सामाजिक सञ्जालमा आएको भ्रम हो, त्यो भ्रमको पछि नलाग्दिन यहाँहरूलाई अपिल गर्छु। र जसले यस्तो भ्रमको खेती गर्छ उनै सकिने हो। बाँस जति नै आकाशतिर गए पनि नुइ नै पर्छ। कहिले काहीँ के हुन्छ भने तपाईँको एकाध दिन साँझ बिहान कहिले काहीँ आफैले पालेको कुकुर पनि मालिक नचिनेर ख्याउ ख्याउ गर्ने गर्छ। त्यस्ता प्रवृत्तिका ट्रोलहरू, भिडियोहरू आउँछन्। त्यो भिडियोलाई देशैभरिका, देश अन्तर्राष्ट्रिय देशैभरिका नेपाली नागरिक दाजुभाइ, आमा बुवा, दिदीबहिनी तथा विभिन्न नागरिक बचाउ अभियानमा रहेर काम गर्नुहुने सम्पूर्ण सज्जनवर्गहरूलाई म के भन्न चाहन्छु भने हाम्रो सत्यको लडाइँ हो, सत्यको लडाइँ हो। सत्यको लडाइँमा सत्यको लडाइँ लडिरहँदा दुर्गा दाई भित्र हुनुहुन्छ र पनि हामीले यो अभियानलाई जीवन्त बनाउनलाई दुर्गा प्रसाईका सन्देशहरू, दुर्गा प्रसाईले नेपाली नागरिकलाई के के भन्नुभएको छ, हिरासतबाट पठाएका सन्देशहरू बोकेर आएका हौँ। हामी चितवनका पाहुनाहरू हौँ। हामीलाई भ्रमको खेती गरेर जसरी स्वागत गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै बधाई, शुभकामना दिन चाहन्छु। धन्यवाद।